यसपल्टको जेठ 15 गते होइन, अब आउने कुनै पनि जेठ 15 गते पर्खिनुहोस्, तपाईहरूको सपना साकार हुने छैन। यो प्रतिगामी सपना काम लाग्दैन, त्यसमा जोड नगर्न म आग्रह गर्न चाहन्छु।
ओलीको जवाफलाई कसरी सोच्नु हो?
त्यो लुडाउने खड्गेगिरीलाई त भन्नुको कारण यो हो के मेरो खड्गप्रसाद गोलीलाई यो अहिलेको सम्बोधन गर्न सुहाउँछ होला, कसले गरे म चिन्दिनँ, जम्मै चिन्दिनँ के म।
रिगल ढकालका। अनि भन्नुहोस् न त, फुलेर भन्नुहोस् न त।
अनि यो बोधराज
त्यस भए मैले तयार गरेको नीति तथा कार्यक्रम राष्ट्रपतिले पढिदिए
नेउपानेले सपनामा देखेर लेख्या हो। देशलाई चलाउनलाई चाहिने 3 पेज भए पुग्छ, ती दुइटै बाजुन् न, हामीलाई के को मतलब। त हेर बाबु मलाई भनिहाल्छ,
भनेको अर्थ राजावादीहरूसँग राजासँग ओली तर्सी।
अर्काले बनाइदिए चिज लिएर आएर त्यसरी पैसा उठाएर खान्छु भन्ने यो बखतेलाई चुरोट किन्दाखेरि नाफा खाएको त्यही बेला मतीमा छ। अहिले कम्बोडिया लगानी गर्दाखेरि पनि यसको बाउको के जान्छ? 5 तारे होटलमा बसेर डलर हाता बुझेर खामा डलर हालेर बुझ्या भएर हिमालमा हिउँ जम्छ। कोही पढ्नुहोस्, अर्को पढ्नु मलाई यसमा भनिदिन्छु।
तपाईँमाथि आरोप लगाऊ।
अर्को त्यो के अरे हाम्रो ललिता नेपाल भन्ने एउटा थियो नि एकताका प्रधानमन्त्री भएको, उसले पढ्नुहोस्
अब त पतञ्जली जोड्नुहोस् न, अब त पतञ्जली जोड्नुहोस्, ललिता छोड्नुहोस्।
होइन पतञ्जली, अहिले पतञ्जली भनेर पतन हुने बेला आयो, पतञ्जली हुने भयो होइन। त्यो ललिता नेपालले प्रधानमन्त्री भएको बेलामा राज्य कोष दोहन गरेर लिएर गएर काला पत्थरमा माइनर बोकेर लिएर गएर जाँड रक्सीसहित हालेर लिएर गएर त्यहाँ सही गरेर विश्व कीर्तिमान राख्यो। जलवायु परिवर्तनका लागि हामीले कीर्तिमान राख्यौँ, सबैभन्दा उच्चो ठाउँमा क्याबिनेट बैठक राख्यौँ।
उच्च ठाउँमा
कति तोला सुन जमो रे त्यहाँ, के हिउँ जमो रे, कहाँको हिउँ पग्लिन रोकियो रे? बैठक गरेर गर्नुहुन्छ कि त्यहाँ कार्यान्वयन गर्नुपर्छ भने यस्ता नीतिहरू बोल्ने तर कार्यान्वयन फितलो गराएको हुनाले यो बोल्नुको औचित्य खास भन्नुहोस्, लगाउनु न।
तपाईँमाथि आरोप लगाउँ। वातावरण र जलवायुको कुरा गर्नुभयो तपाईँले। आरजु देउबा भन्ने मान्छे चिन्नुहुन्छ तपाईँले, डाक्टर आरजु राणा देउबा चिन्नुहुन्छ,
शरणार्थी राणा भन्यो त्यसोभन्दा सतीमिति कसैले नचिन्ला, शरणार्थी राणा भनेपछि फ्याट्टै चिन्छ।
परराष्ट्र मन्त्री आरजु राणा देउबा। उहाँले के भन्नुभएको थियो भने, विगतका कुरा हुन्, तपाईँले सम्झाइदिनु भयो, सम्झिन बाध्य भएँ। नेपालको सगरमाथाको हिउँ पग्लियो, नेपाली हिमालको हिउँ पग्लियो, यसको क्षतिपूर्ति विश्व समुदायले तिर्नुपर्छ, हामीले माग्नुपर्छ। हाम्रा कारणले मात्रै होइन, हिमालको हिउँ पग्लिनुमा विश्वले वातावरण नष्ट गरेको छ, वातावरण विनाश गरेको छ। हामीले हाम्रो सगरमाथाको हिउँ पग्लिँदाखेरि हामीले क्षतिपूर्ति माग्न पाउनुपर्छ, हामी माग्छौँ भनेर भन्दाखेरि उनलाई मूर्ख भन्ने तपाईँहरू होइन, आरजुका नौटङ्की भनेर भन्ने तपाईँहरू होइन, आरजुका स्टन्ट भन्ने तपाईँहरू होइन।
को मूर्ख? अनि त्यो खर्च मागेर सुन, त्यो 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 शब्द त्यो हिउँ जमाउनका निम्ति माग्ने भने कि आर्जुको खल्ती भर्नका निम्ति माग्ने भने त्यहाँ पनि गएर सोध्नुहोस् न। अनिकाले क्षतिपूर्ति ल्याउने र अनि उसलाई खान शेरचनले आफू पर्सनली खान भगारी भर्न त हो त नि, नत्र मैले विरोध गर्नुपर्ने जरुरत छ।
क्षतिपूर्ति चाहिँदैन देशलाई। ए आरजुले आफ्नो भकारी भर्नका लागि मागेकी थिइन्।
किन भगारी भर्न भने कृषिको लागि आएको अनुदान कृषिका साल्टडिङको अनि कृषिको योजना आयोगको हो, योजना आयोगको सुन्नुहोस् है।
कृषि भनेपछि बाँदर र बँदेल नबिर्सिनु होला नि फेरि।
अनि यी सबै यिनीहरू जम्मै बसेर 5 स्टार होटलमा डलरमा भत्ता बोकेर अनि त्यो पैसा ती सिद्ध्याएर 10 अरब रुपियाँ पैसा बेदुराम भुसाल हुँदाखेरि आएको पैसामा लास्टमा आधी पैसा खाइसकेछन्, बाँकी रहेको पैसा मलमा अनुदान भनेर सिद्ध्याइदिए। प्रत्यक्ष रूपमा रैथाने खेतीहरूको संरक्षणार्थ किसानलाई अनुदान दिनु भनेर आएको पैसा बेदुराम भुसाल मन्त्री भएको बेला है, जेसुकै हुनुहोस् है, होइन त्यो होइन आज छ के हिजो थिएन भोलि छैन हुँदैन होइन।
समाजवादीका नेता बिचरा अन्तिम पटक होला।
त्यो पार्टीको त्यो मान्छेलाई होइन त्यसको पालामा त्यो भएको छ मैले अनि त्यो पैसाले जनताको उत्पादन होटलमा बसेर रसी चिउरा खाएर अनि जनताको खेतमा धान फल्छ
त्यसो भए आरजुले सगरमाथाको हिउँ पग्लियो, हामीले रक्सी खाने समिट गर्ने।
हो समिट गर्ने, आफू भ्रमण जाने, त्यो पैसा मैले ल्याएँ भन्ने, ल्याएको पैसाका कागज बनाउने, कागज बनाए पछाडि खाने हो।
हामी नीति तथा कार्यक्रममा थियौँ, तपाईँको हातमा नीति तथा कार्यक्रम छ।
अब सुन्नुहोस्, अब एउटा यो अस्ति यो रिगल ढकालको आफन्तले चाहिँ फर्किने बेला खसाले, म चिन्दिनँ होइन को भनेर सोधे, रिगल ढकालको आफन्त हो भनेर भनेको थियो।
कहाँ जाँदाखेरि, कहाँदेखि कहाँ जाँदाखेरि, के गर्न जाँदा खसालेको तपाईँले कसरी भेटाउनु?
यो त्यो दिन चाहिँ बानेश्वरमा प्रतिनिधि सभामा होइन सरकारको नीति तथा कार्यक्रम वाचन गर्ने कार्यक्रम थियो होइन। वाचक रिगल ढकालका मित्रले फर्किँदाखेरि बाटोमा खसाले, रिगल ढकालका मित्र
वाचक को रे? राष्ट्रपतिले वाचन गरेको हो।
खोइ कसले गरे म चिन्दिनँ, जम्मै चिन्दिनँ के म।
रिगल ढकालका साथीहरू गएर संसदमा गएर सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दैनन्।
मित्र मित्र भनेको छ रिगल ढकालका मित्र,
त्यही त मित्र, रिगल ढकालका मित्र गएर नीति तथा कार्यक्रम प्रस्तुत गर्ने भने राष्ट्रपतिले प्रस्तुत गर्ने हो। राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ कि त रिगल ढकालका मित्र राष्ट्रपति रामचन्द्र पौडेल हुन् भन्नुहोस्, होइन भने रिगल ढकालका मित्रले नीति तथा कार्यक्रम प्रस्तुत गर्दैन हो।
राष्ट्राध्यक्ष होइन,
रामचन्द्र पौडेल, रामचन्द्र पौडेल
राष्ट्राध्यक्ष होइन हो। अनि त्यो अपराधी चाहिँ देशको जनता होइन, रिगल ढकाल चाहिँ होइन हो।
हो, नागरिक नै हो।
अनि तिनकै शासक होइन ऊ, तिनकै अध्यक्ष होइन, आफन्त भन्न पाउँदैन।
राष्ट्राध्यक्ष तपाईँको पनि राष्ट्राध्यक्ष हो, तपाईँको पनि राष्ट्राध्यक्ष हो।
ठिक छ, मलाई सबैभन्दा नजिक रिगल ढकाल लाग्यो, त्यही भयो नि
ए भनेको अर्थ रिगल ढकालका अनन्य मित्र हुन् राष्ट्रपति रामचन्द्र पौडेल।
मित्र। त्यो उनी जाने बेला यो खसिया थियो, मैले बाटामा टिपेँ, बाटोमा भेटाएको हो।
बाटोमा भेटाएको
अनि यो पानु त्यहाँ खसेछ, अस्ति पढ्न बिर्सिया।
के थियो त्यसमा? ए भनेको अर्थ राष्ट्रपतिले संसदमा पढ्न छुटेको पत्र तपाईँको हातमा छ।
यसरी भयो यो पत्र हेर्नुहोस्, यो उनी निस्किने बेला खसो, राष्ट्रपतिको गाडी जाने बित्तिकै खसिया हुनाले मैले टिपेर हालेँ।
के छ त्यसमा?
यो पान्नु पढ्दै पढाएर रहन्छन्। अहिले खड्गप्रसाद गिरीजीले पनि जवाब दिने बेला यो पान्नु खोइ भनेर कसैले क्वेसन नि सोधेन, अनि यो कुरो लेख्दा पनि लेख्दैन।
तपाईँले भेटाएको पान्नामा के छ?
मैले भेटाएको पान्नामा भ्रष्टाचार एवं वित्तीय विकृति नियन्त्रण र न्यूनीकरण गर्नका लागि निमित्त ठुला दरका नोटलाई बजारबाट विस्थापित गरिनेछ। एक व्यक्ति एक खाता प्रणाली लागू गरी वित्तीय पारदर्शिता अपनाइनेछ। कर प्रणालीमा जनताको प्रत्यक्ष संलग्नता गराइनेछ। अन्तिम उपभोक्ताले तिरेको कर र सिधा राजस्व खातामा जम्मा हुने व्यवस्था मिलाइनेछ। वास्तविक करदातालाई निजको करबाट निश्चित प्रतिशत रकम निजको हितका लागि उसको शिक्षा कोष, स्वास्थ्य प्रिमियम तथा होइन सामाजिक सुरक्षा कोषमा रकम राखेर मात्रै बाँकीले देश विकास गरिनेछ। यसो गर्दा निशुल्क शिक्षा होइन पैसै परे पनि निशुल्क स्वास्थ्यमा शिक्षामा पैसा लाग्ने छैन र बुढेसकालमा आम नेपालीले पेन्सन पाउनेछ भन्ने उद्देश्यका साथ यो नीति तथा कार्यक्रम लेखिएको थियो।
निःशुल्क स्वास्थ्य, त्यो चिट छुट्यो,
त्यो चिट खसालेछन् बाटा। कृषि तथा होइन आयात प्रतिस्थापनका लागि यो देशको माटो सुहाउँदो पृथ्वी पदको गन्ध आयो रे भनेर यो पान्नु फालेको रहेछ। रैथाने खेती जस्तै गहुँ, तोरी, फापर, कोदो तथा लसुन, प्याज, मसलाजन्य पदार्थहरू आदि उत्पादन गर्न प्रत्यक्ष उत्पादनमा आधारित नगद अनुदान उपलब्ध गराइनेछ र यस्ता उत्पादन विदेशबाट ल्याइने छैन। आयात प्रतिस्थापन गर्ने भनेर लेखिएको रहेछ। अनि यो गर्दाखेरिको किसानलाई प्रत्यक्ष राहत दिएर भने पनि देशले व्यवस्थापन गर्ने भनेर भनिएको रहेछ। कृषि उत्पादन र बजार व्यवस्था एकैसाथ अगाडि बढाइनेछ। उत्पादन त्यति मात्रै गरिनेछ जति हाम्रो बजारलाई खाँचो छ। हाम्रो बजारको जति माग बढ्नेछ उत्पादन त्यति नै गरिनेछ ताकि किसान डुबाइने छैन भनेर लेखिएको रहेछ। जो जहाँ छ, जे जान्दछ त्यही, जे फल्छ त्यही चिज होइन उत्पादन भन्ने नारासहित होइन जनतालाई उत्पादनमा जोडी आय आर्जन गराउन प्रोत्साहन गरिनेछ भनेर लेखिएको थियो। यो बुँदा पनि हराएछ। यातायात व्यवसायलाई आय आर्जन व्यवसाय बनाउन थप वैज्ञानिक तौरबाट सञ्चालन गरिनेछ। जस्तै अहिलेका स्कर्पियो गाडीहरू जति मान्छेहरूले राखेका छन् नि घर घरमा, उनीहरूलाई अब इच्छा उनीलाई बन्देज गरिएन, तर इभ्यालुएबल कस्तो गराउने भनेदेखि पचासौँ हजार रोजगारी सिर्जना होस् भनेर पठाओ एपमा लोकेसन उ गरेर एनी टाइम एभ्रिवेयर हरेक ठाउँमा हरेक समयमा एप गर्ने बित्तिकै गाडी पाउने गरी स्कर्पियो, क्रेटा सिरिजका गाडीहरू राखिदिने।
सुविधा सम्पन्न भनौँ न,
बानेश्वरमा 100 दर्ता भयो भने पुरानो बानेश्वरमा 75, चाबेलमा 100, न्यु रोडमा 200, यसरी रजिस्टर हुने उनीहरूले त्यहाँबाट सेवा प्रोभाइड गर्छन्।
अर्को 100, त्यो सरकारले सञ्चालन गर्छ त्यो सिस्टम।
होइन व्यक्तिलाई दिए पनि उनीहरूलाई राहत दिने, अहिलेको कर छुट दियो र उनीहरूले डे नाइट त्यो काम गर्नु पर्यो, हप्ताको 2 दिन नाइट गर्ने, अरू दिन 5 दिन डे गर्ने। अब यो कसरी गरिनेछ वैज्ञानिक प्रणाली भने कसैलाई पनि घाटा नहुने गरी मात्रै दर्ता गरिनेछ। 100वटाले पुग्छ, 100वटाले पनि पुगेन भने 10 घटाइनेछ, 100वटाले पुगेन भने 20 थपिनेछ, तर कसैलाई डुब्न दिइने छैन भनेर यो उद्देश्यका साथ लिएर आइएको रहेछ।
प्रत्यक्ष स्वरोजगार स्वतः सिर्जना हुने कार्यक्रमहरूलाई अगाडि बढाइनेछ। जस्तो बस्ती एकीकृत गर्ने, घरहरू भवनहरू बनाउनु पर्ने हुन्छ हो, अहिलेका डाँडाहरूलाई गरा बनाउने सिस्टम होइन, निर्माण उत्पादन यसरी गरेर लिएर जाने भनेर अगाडि त्यो त बनाउनलाई त मान्छे चाहियो, मान्छे चाहिए पछाडि प्रत्यक्ष आफै रोजगारी सिर्जना हुन्छ
निर्माण र उत्पादन, जनश्रमदान भने पनि जे भने पनि त्यही नै भइहाल्यो।
होइन। ग्रामीण सहरीकरण गर्नेछ उत्पादनशील भूमिको सँगै, उत्पादनशील भूमिमा होइन, उत्पादनशील भूमिको सँगै काठमा बस्ती विकास गरिनेछ, जुन विकास मोडल अन्तर्गत गरिनेछ। विकास मोडल भनेको 60-40मा जग्गा उपलब्ध गराउने, जनता छोराहरूलाई 30 वर्ष भुक्तानी 2% ब्याज, अहिले आएर बस कमाएर तिर भनेर, जसको कारणले व्यक्ति एकअर्कामा आश्रित हुनेछन्, जसले स्वरोजगार सिर्जना गर्नेछ। जस्तो बस्ती एकै ठाउँमा हजारवटा घर भयो भने, पक्नु म यो सिधाइदिन्छु अब 3 बुँदा।
म तपाईँलाई रोकौँ,
अब बस्ती एकै ठाउँ हजारवटा भयो भने के हुन्छ? कतिवटा किराना पसल चल्ला, कतिवटा डेरी, कतिवटा दैनिक उपभोग्य वस्तुमा मेडिकल, कतिवटा सबै
हरेक चिज भयो, शिक्षा, स्वास्थ्य, खाद्यान्नका कुराहरू त पाटै फरक भयो।
खाद्यान्न, स्टेसनरी सबै सबै भने आफू आफूले गर्छ होइन, त्यहाँ राज्यले लगानी गरिदिनुपर्छ पर्दैन, सर्लकै सर्लकै आयो होइन।
एकीकृत नमुना बस्तीको त त्यो अवधारणै फरक भयो।
हो त्यसरी गर्ने भनेको थियो, यो पान्नु पनि फाल्दैछन्। सुकुम्बासी समाधान गर्न हाल भएका सुकुम्बासीहरूलाई पूर्ण रूपले समाधान गरी भविष्यमा कोही पनि सुकुम्बासी नहुने नीति अपनाइनेछ। एक परिवार एक सुविधा सम्पन्न सुरक्षित आवास, 3% ब्याज, 30 वर्ष भुक्तानी सरकारले बनाएर दिन्छ होइन। अनि उसले 30 वर्ष लाएर राज्य कोषको खेर नि नजाने, सुकुम्बासी समस्या समाधान आयो भनेर त्यसमा पैसा हाल्न नपर्ने। अहिले राज्यका वन जङ्गलहरू भूमि ऐन लिएर आएर जग्गा बाँड्न नपर्ने, उसले सिधै नपाएको हुनाले सबैको हैसियत बराबर हुने। दान पाएकोलाई त मान्छेलाई लभ गर्ने शुद्ध अधिकार हुँदैन नि। सुकुम्बासीको छोरी त सुकुम्बासीमा जग्गा खाएको होइन, त्यो छोरी त्यस्ता छोरी पत्याउँछस् भनेर छोरालाई कुट्लान् हो। छोरीले त्यसमा मन परायो भने ए कोसँग गएको, सुकुम्बासीसँग गएको, कस्तो बुद्धि तेरो भन्ला। लभ गर्ने अधिकार शुद्ध वञ्चित गर्न पाइन्छ, मानव होइन ऊ, भएन सम्पत्ति भन्दैमा ऊ राम्रो हुँदैन, कमाउन सक्ने क्षमता हुँदैन,
समाजसँग आपसी सम्बन्ध बनाउने सम्मको हैसियत राख्न नदिने भन्नुहोस् न।
सम्म त्यो राख्नु पर्यो। अनि यहाँ न दलित हुन्छ, न गरिब हुन्छ, न जनजाति हुन्छ, न सुकुम्बासी हुन्छ, सबको एकनासे घर, सबैको आफ्नो हो अनि व्यवहार चल्छ आम नेपालीहरूको होइन।
यहाँ सिङ्गो नेपाल हुन्छ, आम नेपाली हुन्छ।
त्यसरी व्यवस्था गरिनेछ। युवाहरूलाई आय आर्जनमा जोड्न आय अनुसार मोबाइल, मोटरसाइकल, मोटर गाडी आदिको आम्दानीको आधारमा उपलब्ध गराइनेछ, जुन कमाइबाट कट्टी गरिनेछ। जसले कमाउँछ तीबाट कट्टी, स्वतः कट्टी हुने, विदेशमा हुन्छ नि त, तलबाट कट्टी हुने, बैङ्कमा ल्याची हान्दिएपछि पुग्ने। कर्जा लिन धितो चाहिँदैन, त्यसो गरेपछि कमाइको आधारमा हो, कर्जा लिन धितो नचाहिने। किस्ता तिर्नलाई टेलिफोन आउँदैन, तलब आएका दिन काट्ने हो, नआएको महिना नकाट्ने हो होइन। बरु किन कमाइ रोकियो तेरो सोध्न गइन्छ, तर उसको किस्ताले भनेर घर गइँदैन होइन, लगाउने छैन। राजस्व स्वतः राजस्व खातामा होइन जाने हुनाले हर्जना जरिवाना केही पनि लाग्ने छैन। तर नसियतको सजायमा लाग्ने नसियत र उसमा चाहिँ सजायमा चाहिँ जघन्य अपराधदेखि बाहेक अरूको जम्मैमा आर्थिक जरिवाना मात्रै हुनेछ, जेल बस्नु कसैले पर्ने छैन भनेर राखेको यो चित्त बुझेन चाहिँ ख्वात्तै फालिदियो, आज पास गरिदिने भयो। ल भन्नुहोस्
म भनौँ, यो नीति तथा कार्यक्रम बोधराज न्यौपानेले ढाँटेर मिडियामा आएर भने पनि यो राष्ट्रपतिको हातबाट खसेको नीति तथा कार्यक्रम होइन। म ठोकुवा गरेर भन्न सक्छु।
किन होइन?
बोधराज न्यौपानेले मनगढन्ते तरिकाले तयार पारेर लिएर आएको, यस्तो हुनुपर्छ यो देशको नीति तथा कार्यक्रम भनेर लिएर आएको नीति तथा कार्यक्रम हो।
कसरी कस्तो कस्तो कुरो गरे, कसरी झर्या होइन,
राष्ट्रपतिको हातबाट झरेको नीति तथा कार्यक्रमको पान्नो होइन, यो बोधराज न्यौपानेको दृष्टिकोण हो।
कसरी झर्या होइन, कसरी झर्या होइन? राष्ट्रपतिलाई भोट हालेका कसले
तपाईँले
हो? जम्मै जनताले भोट हालेका सांसदहरू मध्येबाट राष्ट्रपतिलाई भोट हालेर राष्ट्रपति भए हो।
हो
ती सबैले घोषणापत्रमा यस्तै राम्रा राम्रा कुरा लेखेका हो, अनि त्यो लेखे अनुसार गरेका छ।
हो।
अनि यो बोधराज
अनि भन्नुहोस् न त, फुलेर भन्नुहोस् न त। त्यस भए मैले तयार गरेको नीति तथा कार्यक्रम राष्ट्रपतिले पढिदिएनन् भन्नुहोस् न त।
न्यौपानेले सपनामा देखेर लेख्या हो। यो बोधराज मैले सपनामा लेख्या हो।
मैले तयार गरेको नीति तथा कार्यक्रम राष्ट्रपतिले पढिदिएनन् भन्नुहोस् न त।
यिनले पोखेको कुरो हो यो, यिनले चुनावमा भोट माग्दाखेरि बताएको कुरो हो यो। यो अहिले नीति तथा कार्यक्रममा किन समेटेनन्? त्यसकारण खसालेको हो। यिनले मुखबाट खसाले, मैले रेकर्ड गरेँ, तपाईँलाई देखाउन लिएर खसाले त यिनले हो नि त। मैले सपना देखेर लेखेर आएको ल्याएको हो, मैले लक्ष्मीप्रसाद देवकोटा जस्तो हो, बाटा यिनीहरूले खसाले हो।
नैतिक रूपमा खसाले भन्नु नि त, पान्नो खसाले नभन्नुहोस्, नैतिक रूपमा खसाले भन्नुहोस्।
हो,
तपाईँको 25 रुपियाँ खर्च भएको छ त्यहाँ त्यो टाइप गरेर बनाउँदा।
अझ बढी भएको छ। यसमा बजेट छैन मेरो, आय व्यय छैन, आय व्यय छैन मेरो वर्षको। जम्मा 3 पेजा देश चलाउने पैसा सिद्धिने रहेछ। यहाँ 3 घन्टा लाएर बोल्छ अर्थमन्त्रीले, के पनि चाहिँदैन।
प्रधानमन्त्रीले आधा घन्टा लाएर जवाफ दिन्छन्।
तात अनुसार होइन जवाब दिने भने त तपाईँले सोधे अन्तर्वार्तै म 45 मिनट दिन्छु, अब उनको आधा घन्टा त छोडिदिनु न, त्यसलाई त केही नभनौँ होइन। तर देशलाई चलाउनलाई चाहिने 3 पेज भए पुग्छ, अनुमानित हो,
त्यो बोधराजले देखेको हो, यो देशका नेताहरूले देखेका छैन नि त।
सर्लकै पुग्छ।
प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, अझै भन्ने भने श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, उहाँ अहिले यो देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। उहाँले नीति तथा कार्यक्रममा प्रतिपक्षी दलहरू तथा विरोधीहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै हुनुहुन्छ। त्यो जवाफ दिने क्रममा उहाँले यो देशका नुनदेखि सुनसम्म लिएर आएर सम्बोधन गर्नुभएको छ। तपाईँहरू आलोचना गर्नुहुन्छ, राजावादीलाई सम्बोधन गर्नुपर्ने हो कि गणतन्त्रको रक्षा गर्नुपर्ने हो कि यो देशमा समृद्धि विकास गर्नुपर्ने हो कि टावर बनाउनु पर्ने हो कि पुल बनाउनु पर्ने हो कि के गर्ने भनेर हरेक प्रश्नको जवाफ प्रधानमन्त्रीले दिनुभएको छ।
हो, मैले
तपाईँलाई चित्त बुझ्दैन, आफै गोजीमा नीति तथा कार्यक्रम तयार गर्यो अनि आएर भनिदियो।
कस्तो कुरो छ, कस्तो कुरो छ, कस्तो कुरो छ। भ्यू टावर बनाउने कहाँ? भ्यू टावर हो झापामा ठिक छ, झापामा ठिक छ, तर त्यो भ्यू टावरले आय आर्जन र जनतालाई पहुँचमा हुने ठाउँमा चाहिन्थ्यो।
झापामा
झापाको अहिले किनेको जग्गा बढाउने ठाउँमा हुनु हुँदैन थियो। तराईमा हो भ्यू टावर बनाउने, किनभने सम्भवमा 1 किलोमिटर पर देखिँदैन, 1.5 किलोमिटर परबाट गाडी नि यत्रो देखिन्छ होइन।
टावर चढेर भारतको समृद्धि किन हेर्नु पर्यो?
सुन्नुहोस्, पक्नुहोस्, किन त्यो टावर बनाउने त्यही हो, तर त्यो टावर सँगसँगै विकास निर्माणको दुइटै कामले भ्याउने गरी दमकको माझा बनाइदिएर हस्पिटल डिपार्टमेन्टल स्टोर चलाइदिएको थियो भने नि खड्गप्रसाद गिरीले घरै छेउमा डिपार्टमेन्टल स्टोर भोलि जाहिर गए पछाडि पनि सजिलो बनायो है भनेर विरोध गर्थ्यौँ। तर विरोध गरे पनि मना खुसी लाग्थ्यो क्या, त्यो कोही नजाने ठाउँमा लिएर गएर टङ्गारो बनाएको हुनाले। अनि त्यो मती कहाँ लाग्यो? अहिले तपाईँ जानुहोस् माओवादीका रुकुम रोल्पातिर, जिन्दगी मान्छे पुग्दैन, उड्या चरो मात्रै पुग्छ। डाँडा लिएर गएर भ्यू टावर बनाएको छ अझ माथि, त्यहाँबाट पुरै हिन्दुस्तान देखिन्छ त्यही डाँडा पुग्दा। त्यहाँमाथि 2 किलो त्यो 2 तला अर्को भ्यू टावर बनाउँदा के उहाँको दिल्लीको मान्छे चिनिन्छ रे? किन बनाएको? मेरो गाउँमा छ सुलीकोट, कोट भने ठाडो, त्यो कोट डाँडोमा, त्यो डाँडोमा लिएर गएर त्यहाँ 3 तले धरेर बनाएको छ।
डाँडो
इन्द्रावतीको बुहारा हिँड्या गोरु चिनिन्छ रे? चाहिने कुरो गर्नुपर्छ, नचाहिने नचाहिने ठाउँमा खर्च गरेको छ। त्यहाँ जब होटल व्यवसाय जम्मै गरेर पर्यटन प्रवर्धनको लागि एउटा दुईटा चिजहरू नयाँ आकर्षणहरू कसैलाई त्यहाँ चढ्ने अल्मलिने बाटो बनाएर आय आर्जन र त्यहाँ अल्मलिने जति बढी अल्मलियो त्यति आय आर्जन हुने गरी त्यो पोलिसीका निम्ति चाहिए हो, न कि त्यो 25 लाख बजेट हाल्ने 13 लाखमा बनाउने 12 लाख खाने प्रयोजनका लागि बनाउने हो। त्यो नीति तथा कार्यक्रमको विरोध गरे हो। त्यहाँ बन्या भवन राज्यको सम्पत्ति हो, खड्गप्रसाद गिरीको निजी घर होइन झापामा बन्या। त्यो मलाई कसैले सिकाउनु पर्दैन। तर राज्यको त्यत्रो लगानी गरिसके पछाडि देश र जनताले 4 जना भयो भने जनताले सुख पाउनु दिन आउनुपर्छ क्या, त्यहाँबाट नियमित सुख पाउनुपर्छ।
होला नि त, व्यवसायीहरू व्यापारीहरू जालान् बस्लान् गर्लान्।
त्यो त भयो नि, ठेदारले खायो, बालुवा बेच्नेले खायो, गिटी बनाउनेले खायो, लिप्नेले खायो, पोत्नेले खायो, खायो त। अहिले फेरि पोत्ने मान्छेले त हो दुबई कतार भाग्यो बन्न छोडे पछाडि त्यो बनाउने।
तपाईँले भनेअनुसार त
ल अर्को कुरो, अब तपाईँलाई म यो भयो हिजोको विरोध गरेँ। अब 15 गते खड्गप्रसाद गिरीको होइन तर्फबाट 8 आने पौडेलले लिएर आउँदैछन्, यति कुराहरू लेखेर लिएर आउँछन् रे आम्दानीमा। म पढिदिन्छु तपाईँलाई, ल भन्नुहोस्
एकैछिन रोक्नु ल। जेठ 15 भन्दै हुनुहुन्छ तपाईँ। जेठ 15 गते अर्को पनि एउटा दिन छ।
के
जगमानजीहरूलाई सम्झिनुहोस्।
त्यो छोडिदिनु, अहिले छोडिदिनुहोस्। राजाका तत्त्वहरूको
होइन, प्रधानमन्त्रीले संसदमा उभिएर भन्नुभएको छ छोडिदिनुहोस् भनेर पाइन्छ?
ती दुइटै बाजुन् न, हामीलाई के को मतलब? खड्गप्रसाद गिरी आत्तिएको छ, नकाम आफूले नकाम गरे हुनाले आइदेला भन्ने पिर छ हो।
बायुका थाना डाङ्ग्रे खाएर खली खाएको बाहुनलाई घन्टी ट्यान बजाए पछाडि खुट्टैदेखि बुरुक बुरुक हुन्छ। काम छ नि घन्टी बजाए पछाडि। घन्टी बजायो यो डाका भएको हुनाले यसलाई कम्पन सुरु भएको छ। कामै पछाडि त हेर बाबु मलाई भनिहाल्छ।
भनेको अर्थ राजावादीहरूसँग राजासँग ओली तर्सिएका हुन् भनेर भन्नुहोस् न त।
गणतन्त्र यो वैधानिक सामन्तवादीहरू जम्मै त
ज्ञानेन्द्रले गणतन्त्र हल्लाए भन्नुहोस् न त। त्यसो भए
हो। ज्ञानेन्द्रको एउटा शब्दले वैधानिक सामन्तवादीहरू सामन्ती भन्थे यिनीहरूले, वैधानिक सामन्तवादहरू थर्कमान भए वादीहरू।
अब बजेट भाषण गर्नुहोस्।
ल सुन्नुहोस्, अब म यो छोटोमा छ। देशको कुनै पनि स्थानीय पालिकालाई पुँजीगत खर्चका लागि रु 5 करोडमा नघटाई, रु 5 करोडमा नघटाई हैन, अनि रु 15 करोडमा नबढाई प्रत्येक पालिकालाई प्राथमिकताका आधारमा
आवश्यकताको नियमअनुसार
नियम अनुसार खर्च गर्नलाई पुँजीगत खर्च गर्नलाई विनियोजन गरेको छु। 1 खरब भए पुग्छ होइन? 743वटा हुन्।
डेढै भनौँ न, फरक पर्न।
कस्तो हो 743 हुने? 5 करोडका दरले 7 5 35 अरब हुन्छ, 10 जाँदाखेरि 70 अरब हुन्छ। अब जम्मैलाई 70 15 अरब दिनुपर्छ भन्ने छैन। काठमाडौँ जस्तो ठुल्ठुलो सहरहरू भएको त्यहाँ अलिकति ठुलो खर्च, भोल्युम जनताको भ्यालोसिटी बढी भएको ठाउँमा हाल्ने हो होइन। भ्यालोसिटी कम भएको ठाउँ त बाटो बनाउने गर्ने। अब हाम्रा रुकुम रोल्पा जम्मा 1500 जना भएको वडा छ, एकै ठाउँ बस्ती छ होइन। जम्मा दुईवटा बस्ती हुँदाखेरि ती बस्तीमा आउजाउ गर्नलाई सुविधा दिनु त हो नि, पानी र धारो हालिदिनु त हो नि। अझ जति माथि डाँडा गयो उनीहरूकै घरमा धारो छ होइन। त्यसो शिक्षा र स्वास्थ्य होइन परेन।
शिक्षा र स्वास्थ्य थपिदिए भयो,
शिक्षा र स्वास्थ्यलाई यहाँ 11 खरब छैन।
छुट्टै छ पैसा, छुट्टै छ पैसा।
मैले साधारण खर्चतर्फको 11 खरब 175 अरब रुपियाँ पैसा त त्यो
शिक्षा, स्वास्थ्य, सञ्चार,
यहाँ सुन्नुहोस्, not less than half payment भन्ने एउटा समूह छ, 1 खरब 25 अरब चाहिन्छ होइन। अर्को छ not less than half payment भन्ने थाहा छ नि तपाईँलाई, पेन्सन खाने भने के त्यो कम्तीमा आधा कहाँ भत्ता, पुराना कर्मचारी not less than half payment आधी ग्यारेन्टी दिनै पर्यो, त्योभन्दा माथि जति पनि गयो 75% 80%सम्म पेन्सन खान्छ मान्छेले हो।
भत्ता भन्नुहोस् न। आधा आधा पेन्सन आउने भएर
तर 50% घटाउनु पाइँदैन। खाइपाई आएको को 50% भन्दा नघट्ने गरी टक्क 20 वर्षमा छोड्यो भने आधी दिनुपर्छ। Not less than 1 खरब 25 अरब रुपियाँ चाहिन्छ।
30मा छोड्यो भने फेरि रेडी ल्याउनु पर्यो।
अनि यी बुढाबुढीहरूलाई 4000 बलीमा हालिदिने गरेको छ सामाजिक सुरक्षा, 1 खरब 20 अरब चालिन्छ त्यो। अनि यो गाडी किन्ने, मसला न बिजुली पानी जम्मै साधारण खर्चको हो। कर्मचारीले खाने तलब त जम्मा 4.5 खरब मात्रै हो, अरू जम्मै गाडी चलाउने, विदेश भ्रमण।
तपाईँले यति सहज तरिकाले दुईटा पान्नामा बजेट निकाल्न सक्नुहुन्छ, एउटा पान्नामा नीति तथा कार्यक्रम तय गर्न सक्नुहुन्छ भने यो राज्य सञ्चालन गर्छु म, यो देश चलाउँछु भनेकाहरूले यति बुझेका छैनन् होला।
अनि अर्को कस्तो, अनि उनीहरूलाई नामै तोकेर भनिदिनुपर्छ नि त, संविधानमा मेरो कम कुरो ठ्याक्कै लेख्या खोइ त मेरो नामसहित भन्ने खाले जनता भएको देशमा यस्तो 3 अन्डाको बजेट चाहिन्छ। अब अर्को सुन्नुहोस्, 1 खरब मैले त्यहाँ सिद्ध्याइदिएँ गाउँलाई, 1 खरब रुपियाँ पैसा राष्ट्रिय आयोजनाहरू। अब तपाईँले राष्ट्रिय आयोजना चिन्नुहुन्छ, चाहे सिक्टा आओस्, चाहे हाम्रो फास्ट ट्र्याक आओस्, चाहे अन्तरपालिका अथवा अन्तर प्रदेशको देश प्रदेशको हो, यी बाटाहरू बनाउने यताउति गर्ने पैसामा त्यहाँ हामी 1 खरब छुट्यायौँ भने इनफ, त्यहाँभन्दा बढी लाग्दैन।
अन्तर्देशीय छोड भनौँ न, अझै
लोकल जति जम्मै स्थानीयलाई दिइसके पछाडि त्यो लागेन। 2 खरब गयो, अझ 5 खरब बाँकी छ। अर्को 1 खरब रुपियाँ पैसा आधुनिकीकरणका लागि, कृषिमा अनुदान दिनका लागि, अनुसन्धानका लागि यिनीहरूमा 1 खरब छुट्यायो भने होइन, नपुग विकास राखेर 50 अरब रुपियाँ पैसा भइपरि आउनेमा राख्ने।
अनुसन्धानका लागि
19.5 अरब रुपियाँ खरब रुपियाँ सिद्धियो। 50 खरब रुपियाँ पैसा जतिखेर पऱ्यो त्यतिखेर पुर्दिन्छु खाल्डो भनेर पैसा छुट्याएर राख्ने, बाटो भत्किने बित्तिकै डजर लगाइहाल्ने, जनतालाई आपत नपर्ने गरी बनाउने हो। त्यो राखेँ 19 खरब, बाँकी रह्यो 3 खरब। 3 खरब रुपियाँ पैसा जन के बनाइदिने, 1 खरबको शिक्षा कोष खडा गरिदिन्छु, 2% ब्याज, मेरिटले नाम निकाले पछाडि लैजा ऋण, बाउलाई किस्ता परेन, बाउको भाइ किस्ता परेन, अस्ति भाइरल भएको थियो नि त हो। 1 खरब रुपियाँ पैसा छुट्याइदिन्छु स्वास्थ्यमा, उपचार गर्दा गर्दै पैसा पुगेन भने उपचार गर्ने पैसा ऋण लिने, कमाएर तिर्ने। अहिले सकिएन भने होइन, हामीले बनाउने हो भने त पुरै फ्री गर्ने मेरो बजेटमै के उसमा नीति तथा कार्यक्रममै छ, त्यो हाल्दो 2 खरब। अर्को 1 खरब रुपियाँ पैसा अझै छ होइन। उत्पादनमूलक कार्य गर्ने मान्छेलाई 3% ब्याज दिने, त्यो बजेटको पैसा ब्याज चाहिने होइन। 1%ले प्रोभिजन फर ब्याड डेब्ट्स, 1% इन्सुरेन्स केही गरी बिग्रियो भने उतार्नलाई, 1% अपरेटिङ कस्ट जुनसुकै ब्याङ्कले गरिदिइहाल्छ।
3% काम बन्यो।
विकास हो, जनताको उन्नति हो। अब म यो गरिबी निवारण भन्ने राख्दिनँ, सुकुम्बासी समस्या राख्दिनँ, हो, जनता आवास घर चाहिँदैन। कोही जनताले 3% ब्याज लिएर गएर घर बनाएर आइज बाबु, घर छैन भने बस कमाएर तिर, अहिले आएर बस कमाएर तिर, 30 वर्ष लाएर तैँले नसके तेरो छोराले कमाएर तिर्छ, दिइहाल्ने हो। यसरी गर्दै लिएर गए पछाडि पैसा यो हरेक साल हाल्दै जाने, घर बन्दै जान्छ, हाल्दै जाने। एक पुस्ताले बनाए पछाडि दोस्रो पुस्ता चाहिँदैन नि त।
ओलीजीले देख्नुहुन्न यो, ओलीजीले देख्नुहुन्न यो,
लिक भन्ने हो त्यही त हो नि। चुनाव अगाडि होस् न, मेरोभन्दा 5 गुणा बढी गएर मलाई त केही पनि होइन, फुच्चे बनाएर फु गरेर उड्ने बनाएर त्यति बोल्न जाने छ खड्ग प्रसाद गिरीले, गर्न मात्रै नजाने हो।
संसदमा जाने राजाभाइलाई गाली गर्ने बस्ने
उसलाई रिस उठ्या मान्छेलाई गाली गर्ने हो। म खड्ग प्रसादलाई गाली गर्ने, खड्गै राजालाई गाली गर्ने,
भएको यही हो।
यति। ऊ पनि आफूभन्दा ठुलो खड्ग राजालाई प्रयोग गर्ने भने पछाडि हिजोको गोठालो राजालाई गफ गर्ने भयो। अब बोधराज पनि त्यही रेसियोमा ट्याक्क होइन, युट्युबको विद्वान खड्ग प्रसादलाई विरोध गर्छ।
अन्त्यमा म त्यसो भए भनौँ, तपाईँलाई सुन्दा अलिकति नमिठो लागे पनि यो देश चलाउँछु र चलाएको छु भन्नेहरू, चाहे ओलीजीलाई भनौँ, चाहे प्रचण्डजीलाई भनौँ, चाहे देउवाजीलाई भनौँ, एउटा मामुली बोधराजले दिएको सुझावहरूलाई अनुसरण गर्यो भने पनि देश बन्न सक्छ भनेर भन्न मिल्छ।
यदि राज्य बनाउँछु नि भनेर लाग्ने हो भनेदेखि नीति एउटा बनाएर, बोधराज नेउपानेको भन्नु परेन, कुनै एउटाले बनाएर सुन्नु मामुली त्यो एउटा रखाएर आम जनतालाई, जस्तो कृष्णलाई अवसर एउटा सिर्जना गर्ने, कमाएर गरिखाऊ है तिमी भनिदियो भनेदेखि कृष्णले आफ्नो उद्देश्य प्राप्तिका निम्ति सङ्घर्ष गर्दा, जसरी कोरिया जानलाई 3 लाख रुपियाँ महिनाको तलब आउँछ अरे भनेर पढ्छ नि केटो, त्यसै गरी 3 लाख रुपियाँ यहीँ कमाउन सकिन्छ भनेर जनतालाई अवसर सिर्जना गरिदिने भनेदेखि त्यो जनता बन्दाखेरि त्यो बन्छ, कति समयमा बन्छ बन्दैन थाहा छैन, देश त्योभन्दा धेरै चाँडो बनिसक्छ।
त्यही भएर एउटा मामुली बोधराज भन्दैछु म।
किन?
हवस् नेउपानेजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।